राष्ट्रपतिजीले आमन्त्रण गर्नुभएको थियो। शेरबहादुरजी, प्रचण्डजी, म गएका थियौँ। प्रधानमन्त्रीजीलाई पनि बोलाउनु भएको रहेछ, आउनुभएको थियो। राष्ट्रपतिजीको जोड चुनाव गराउनुपर्छ भन्नेमा थियो। हामीले भन्यौँ यो अग्रगमनको बाटो गएको छैन, प्रतिगमन भएको छ, असंवैधानिक ढङ्गले सरकार बनेको छ। तर पनि चुनाव गर्ने कुरासँग हाम्रो चुनाव विरोधी हामी होइनौँ।
पोलिटिकल पार्टीले पनि गाली गर्छ, भरमारले गाली गर्छ, अहिले छोड भोलि छोड भन्छ। जेनजीले पनि आजै छोड भोलि छोड पछि छोड भन्छ। अब छोडौँ भने के छोडौँ, फेरि छोडेको भोलिपल्ट थुक्क पालो त दिएको थियो नि त तिमीहरूलाई, एउटा औकात त तिमीहरूको औकात त छोडेर हिँड्दैन रहेछ, के गरेर हिँड्यौ भन्ने फेरि अर्को आउँछ।
बिस्तारै छलफल भइरहेछ, समयभित्र सबै कुरा हुन्छ।
कुरा त्यस्तो भयो।
भेटभाट त सबैसँग सबै छलफल भइरहेछ, सबै कुरा पोजिटिभ छ।
छलफल के विषयमा बढी छलफल भयो? तपाईँलाई
बालेन शाह र तपाईँ मिलेर रविलाई चाहिँ के भन्छ आउट गर्न खोजिरहेको छन् भन्ने कुरा पनि बाहिर आइरहेको छ क्या। यसलाई चाहिँ तपाईँहरूले कसरी गर्नुभएको छ?
जे व्याख्या गरे पनि व्याख्या। अस्ति बालेनजी र रविजी मिल्दाखेरि के अरे भेट्दाखेरि मलाई आउट भयो भन्ने।
उहाँ राजनीतिमा आउनुभयो, अब म के गर्ने भन्ने तपाईँको प्रश्न छ भनेदेखि अहिले यहाँहरूलाई म जानकारी गराउँछु। म अहिले सरकारको प्रवक्ता छु र अहिले म सञ्चार तथा सूचना प्रविधि मन्त्री छु। यो सरकारको दायित्व के हो भनेदेखि हामीले जसरी पनि फागुन 21 मा चुनाव।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा र साथै प्रचण्ड साथसाथै हाम्रा प्रधानमन्त्री सुशीला कार्की बीच चाहिँ भेटवार्ता भइसकेको छ। केपी शर्मा ओलीले चाहिँ अब यदि प्रधानमन्त्रीज्यूले चुनाव नै गराउन चाहनुहुन्छ भने हामी चुनाव लड्न तयार छौँ, रेडी छौँ पनि भनेका छन् भने साथसाथै उनीहरूको माग चाहिँ अब सरकार चाहिँ नियमअनुसार नबनिएको र उच्च अदालतमा यसको रिट छ, त्यो रिट यदि उठिएको खण्डमा चाहिँ संसद पुनर्स्थापना हुनुपर्ने माग चाहिँ केपी शर्मा ओलीको छ भने साथसाथै केपी शर्मा ओलीले के के भेटवार्तामा भए कुरा भन्ने बारेको चाहिँ सम्पूर्ण जानकारी दिनुभएको छ, आफै सुन्न सक्नुहुन्छ।
राष्ट्रपतिजीले आमन्त्रण गर्नुभएको थियो। शेरबहादुरजी, प्रचण्डजी, म गएका थियौँ। प्रधानमन्त्रीजीलाई पनि बोलाउनु भएको रहेछ, आउनुभएको थियो। राष्ट्रपतिजीको जोड चुनाव गराउनुपर्छ भन्नेमा थियो। हामीले भन्यौँ यो अग्रगमनको बाटो गएको छैन, प्रतिगमन भएको छ, असंवैधानिक ढङ्गले सरकार बनेको छ। तर पनि चुनाव गर्ने कुरासँग हाम्रो चुनाव विरोधी हामी होइनौँ, प्रतिगमन विरोधी हौँ। चुनाव हुनु हुँदैन भन्ने हाम्रो कुरा होइन, प्रतिगमन हुनु हुँदैन भन्ने हाम्रो कुरा हो। सकेसम्म छिटो संसदको उपस्थिति सकेसम्म छिटो चाहिन्छ। त्यसकारण हामीले प्रतिनिधि सभा जो विघटित छ त्यसको पुनर्स्थापनाको माग गरेका छौँ। त्यहाँ के कुरा भयो भने यो अदालतमा छ, अदालतले जे फैसला गर्छ त्यसलाई मानुला, कार्यान्वयन गरौँ। दोस्रो, राष्ट्रपति प्रधानमन्त्री चुनाव गराउँ भन्नुहुन्छ भने नगराउँ हामीले भनेको छैन, तर वातावरण बनाउनुहोस् भनेको छ। खोइ वातावरण बनेको, वातावरण बन्ने लक्षण छैन, वातावरण बनेको छैन। अहिले पनि विभिन्न ठाउँमा आक्रमण हुने, कतै जान नदिने, नेताहरूमाथि प्रतिबन्ध, अनेक प्रकारका अखबारबाजी, सामाजिक सञ्जालहरूबाट दुष्प्रचार, एउटा मिडिया ट्रायलको स्थिति, लगातार यस्तो कुराहरू भइरहेको छ र त्रास खडा गर्ने वातावरण बनेको छ। जेन्जीका नाउँमा बच्चा बच्चीलाई त्रास देखाए जस्तो जेन्जी आउँछ, लौ जेन्जी, जेन्जीले तर्साउँछ, जेन्जीले यस्तो गर्छ उस्तो गर्छ भनेर कुनै आकार प्रकार केही नभएको हाम्रा नवयुवाहरूको नाम बेचेर जेन्जीका नाममा केही छट्टु टाठाबाठाहरूले खाने गरेका छ।
एमजीहरूले सुशीला कार्कीलाई साथै गृहमन्त्रीलाई चाहिँ राजीनामा दे भन्दै आन्दोलन गरेको त तपाईँले देख्नु नै भयो होला। र त्यसलाई त्यही कुरालाई मध्यनजर गर्दै चाहिँ प्रधानमन्त्री सुशीलाज्यूले चाहिँ आफूले सम्पूर्ण कुरा चाहिँ खोल्नु भएको छ। सोही क्लिप मार्फत देख्न सक्नुहुन्छ।
अहिले यो जुन जेनजी मुभमेन्ट पछिको हामीले जे गर्दै आएका छौँ, जे गर्दै छौँ, अब जुन किसिमको काम कारबाही गर्दैछौँ, हामी गर्न त गर्दैछौँ, हाम्रो तर्फबाट गर्दैछौँ। कतिपय अवस्थामा त हामीलाई फेन्ट हुने अवस्था पनि आएको छ त्यो काम गर्दा गर्दै। यति सबैलाई कतिको वेट घटेको, कतिको के भएको छ। बाहिरले काम गरेको देख्दैन, नदेख्न पनि सक्छ, किनभने बाहिरको चाहना के छ भने सबै कुरो एकैचोटि होस्, जम्मै कुरो एकैचोटि गरिदिउन् भन्छन्। त्यो एकैचोटि होस् हो, वास्तवमा धेरै वर्षसम्म केही नभएपछि त मान्छेले आशा राख्छ, एकैचोटि हुनुपर्छ, परिवर्तन हुनुपर्छ भन्ने खालको चाहिँ मान्छेले आशा राख्छ। तर क्षमताले भ्याउनु पर्दो रहेछ, तागतले भ्याउनु पर्दो रहेछ, सबै कुरो चाहिँ गर्न सक्ने पनि हुनु पर्दो रहेछ। अनि त्यो सोध्छन्। त्यसैले अनि अहिले हामी के देखिरहेछौँ भनेदेखि मैले अस्ति नै बोल्दा पनि कहीँ भने हामी त अचानक जस्तो पो भएछौँ। पोलिटिकल पार्टीले पनि गाली गर्छ, भरमारले गाली गर्छ, अहिले छोड भोलि छोड भन्छ। जेनजीले पनि आजै छोड भोलि छोड पछि छोड भन्छ। अब छोडौँ भने के छोडौँ, फेरि छोडेको भोलिपल्ट थुक्क पालो त दिएको थियो नि त तिमीहरूलाई, एउटा औकात त तिमीहरूको औकात त छोडेर हिँड्दैन रहेछ, के गरेर हिँड्यौ भन्ने फेरि अर्को आउँछ फेरि भाष्य। हामी त एकदम कस्तो भने पेन्डुलम जस्तो, तैपनि सकस गरेर मेहनत गरेर बहुत हामीले एउटा धैर्य धारण गरेर हामी काम गर्दैछौँ। अब हामीले देखेको कुरो के छ भने हुन त हामीलाई निर्वाचन किन चाहियो भन्ने भाषा पनि आएको छ युवाहरूमा, किन चाहियो भन्दाखेरि अब त्यो त संसारको नियम रहेछ, कानुन रहेछ, वैधानिकता अवैधानिकका कुराहरू हुँदो रहेछ। यसरी नै सरकार, यही सरकार चलिरह्यो भने तानाशाह हुन्छ, यही सरकार हिँडिरह्यो भनेदेखि त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो त तानाशाही प्रवृत्तिको सरकार रहेछ, यी त सरकारमा खाना आएका रहेछन्, यो त भोग गर्न आएका रहेछन्, टाँसिएरै बसे भन्ने पनि। अनि कतै जाँदा सुख नहुने अवस्था अहिले हाम्रो छ। हाम्रै बारेमा पनि कथा लेख्नुहोस् तपाईँहरूले। अब
फेरि पनि रवि लामिछाने र बालेन शाहबीच निकै नै लामो भेटवार्ता भयो। साथै जेनजीका युवाहरू पनि सपोर्टरमा थिए जुन भेटवार्ता भइरहने क्रममा हाम्रा कुलमान घिसिङको पनि अब मिलिमतो हुने भन्ने कुरा चाहिँ एकदमै बढिरहेका बेला चाहिँ उहाँले पनि सकारात्मक नै छौँ भनिरहेका छन्। उहाँले बालेन रविहरूसित मिल्ने कुराको जानकारी दिनुभएको छ। सोही क्लिप मार्फत देख्न सक्नुहुन्छ।
बिस्तारै छलफल भइरहेछ, समयभित्र सबै कुरा हुन्छ। वार्ता सबैसँग सबै छलफल भइरहेछ, सबै कुरा पोजिटिभ छ।
छलफल के विषयमा भयो? तपाईँलाई
बालेन शाह र तपाईँ मिलेर रविलाई चाहिँ के भन्छ आउट गर्न खोजिरहेको छन् भन्ने कुरा पनि बाहिर आइरहेको छ क्या। यसलाई चाहिँ तपाईँहरूले कसरी गर्नुभएको छ
जे व्याख्या गरे पनि भइहाल्यो नि व्याख्या। अस्ति बालेनजी र रविजी मिल्दाखेरि के अरे भेट्दाखेरि मलाई आउट भयो भन्ने, अनि म र रवि भेट्दाखेरि फेरि बालेनजीलाई आउट भन्ने, अनि बालेनजी र म भेट्दाखेरि फेरि त्यो होइन के, त्यो छलफल बस इन्डिभिजुअल हुन्छ, सबै बसेर पनि छलफल हुन्छ।
भनेपछि
त्यो सबै मैले ओनरसिप त लिइसकेको छु नि त, मैले सबै कार्यक्रममा आएको छु होइन।
त्यसो भने ठ्याक्कै बताइदिनुहोस्, तपाईँ जनताको मन्त्री हो कि पार्टीको मन्त्री?
पार्टीमै हुनु
यो पनि प्रश्न उठ्छ अझ।
जनताको मन्त्री, जनताको मन्त्री।
जस्तो मन्त्रीज्यू, आज बिहान मात्रै तपाईँ र बालेन शाहबीच भेट भयो भन्ने समाचार बाहिरिएको छ। अहिले रवि लामिछाने र बालेन शाहको पनि भेट भइरहेको अवस्था छ। यो सबै एकै ठाउँमा मिलेर जाने भन्ने जनताको आकाङ्क्षा हुँदाहुँदै तपाईँले पार्टी कार्यालय खोलेर सन्देश चाहिँ के दिनुभयो? एकताको सम्भावना टुट्या हो अब रासोपा बालेन शाह।
पार्टी कार्यालय खोल्दैमा सबै गर्दैमा एकता हुँदैन भन्ने हुँदैन, एकता हुनसक्छ, छलफल भइरहेको छ। पार्टी त हुनु पर्यो नि, पार्टी त सबै खोल्ने विषयलाई लिएर मात्रै एकता भाँडिन्छ भन्ने होइन, एकता हुनसक्छ।
हालैका सञ्चार मन्त्री जगदीश खरेलले राष्ट्रिय स्वतन्त्र पार्टीमा गई घन्टी बजाएका छन्। त्यसको मतलब आगामी दिनहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँ पनि उम्मेद्वारको रूपमा देख्न सक्नुहुन्छ भन्ने चाहिँ धेरैले चाहिँ आकलन गरेका छन्। त्यसबारे चाहिँ उहाँले कुरा पनि खोल्नु भएको छ। सोही क्लिप मार्फत देख्न सक्नुहुन्छ।
उहाँ राजनीतिमा आउनुभयो, अब म के गर्ने भन्ने तपाईँको प्रश्न छ भनेदेखि अहिले यहाँहरूलाई म जानकारी गराउँछु। म अहिले सरकारको प्रवक्ता छु र अहिले म सञ्चार तथा सूचना प्रविधि मन्त्री छु। यो सरकारको दायित्व के हो भनेदेखि हामीले जसरी पनि फागुन 21 मा चुनाव गराउनु छ।
तपाईँ पनि अब फेरि टेलिभिजन कार्यक्रम चलाउन त जानुहुन्न पक्कै पनि, अब तपाईँ राजनीति नै हो तपाईँको पनि विकल्प। आउनुभयो भने तपाईँ रवि लामिछानेसँगै सहकार्य गर्ने सङ्केत कतिको छ, तपाईँको तयारी कतिको छ, यो चाहिँ बताउनुहोस्।
तपाईँको चाहना चाहिँ के छ?
होइन, तपाईँको चुनावमा आउनु भने।
धेरै धेरै धन्यवाद। यस्तो छ, के छ भने रवि लामिछानेजीको सन्दर्भमा यहाँहरूलाई जानकारी गराउँ। योभन्दा सम्भवतः 25-26 वर्ष अगाडिदेखि हामी सँगै कुनै रेडियो कुनै टेलिभिजन मार्फत सँगै सहयात्रा गरेको, मभन्दा अलिकति उमेरले र धेरै अनुभवले उहाँ सिनियर हो, अनुभवी हो र अहिले एक हिसाबले भन्यो भने राजनीतिक अथवा चाहिँ नि सामाजिक अथवा व्यक्तिगत हिसाबले उहाँको होराइजन क्षितिज एकदमै फराकिलो छ र उहाँसँग हामीले विगतदेखि सँगै सहकार्य गरेको हो, साथी हो, उहाँ चाहिँ नि महत्त्वपूर्ण व्यक्तित्व हो, त्यो यहाँहरूलाई भन्नै परेन। अब अहिले उहाँ राजनीतिमा आउनुभयो, अब म के गर्ने भन्ने तपाईँको प्रश्न छ भनेदेखि अहिले यहाँहरूलाई म जानकारी गराउँछु। म अहिले सरकारको प्रवक्ता छु र अहिले म सञ्चार तथा सूचना प्रविधि मन्त्री छु। यो सरकारको दायित्व के हो भनेदेखि हामीले जसरी पनि फागुन 21 मा चुनाव गराउनु छ, सुशासन कायम गर्नु छ र भ्रष्टाचार नियन्त्रणको लागि कदमहरू चाल्नु छ र सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वमा हामीलाई असफल हुने छुट छैन, सफल हुने छुट छ। त्यसैले मेरो प्रथम दायित्व सम्माननीय प्रधानमन्त्रीज्यूलाई सफल बनाउने, सम्माननीय प्रधानमन्त्रीज्यू सफल हुनु भनेको सरकार सफल हुनु हो, सरकार सफल हुनु भनेको चाहिँ देश सफल हुनु हो। त्यसैले देशलाई सफल बनाउनतिर लाग्नुपर्नेछ। अरू बाँकी कुराहरू चाहिँ अब के हुन्छ त, राजनीतिमा आउने नआउने, कसरी अगाडि बढ्ने, के गर्ने भन्ने कुराहरू चाहिँ समयलाई छोडौँ र तपाईँहरूको चाहनालाई पनि छोडौँ। हस्, धेरै धन्यवाद छ।